ब्रदर, एकछिन जाँदैछौँ। आएपछि बुझेन के भयो, ल गाह्रो भएछ। यो मानौँ कोट जाने बाटो, यो उकालो चढ्दैछ हाम्रो अहिले।
हामी जान लागेको भने यो डाँडा हो, मानुङको डाँडा।
त्यता जाँदैछ
बाटो पछि रहेछ है।
यहाँ अलिक पछि।
यो भने मानुङकोट जाने बाटो, हामी मानुङकोट जाँदैछौँ। मानुङकोट चाहिँ अब टाढा हो, टुप्पोमा, माथि टुप्पोमा हो। बाटो त बवाल रहेछ। हट। आम्मामामा, बाटो खतरा
मनाङ्गु रहेछ, मनाङ्गु है।
हट, बाटो त है। आम्मामा, बाटो।
ए यहाँ पो रहेछ। बिचबिचमा ओह्रालोमा चाहिँ त्यो
ल हामी भने ऊ त्यो टुप्पोमा जाने हो है। ल अहिले भने हामी ऊ माथि डाँडामा जाँदैछौँ है। यो भने दमौली, यो दमौली माथिको।
पुरा यो चाहिँ कति नै रहेछ रोड। ल आमा, यो मानाङ्गु कोट यता माथि हो, अनि त्यहाँ बस्ने ठाउँ छ नि सबै। ए तपाईँ त्यहीँबाट आउनुभएको? ए हजुर, माथिबाटै बस्नुभएको, आउनुभएको? कति राम्रो, कति राम्रो। मानुङ कोट अम्ब्रेला रिसोर्ट हो त्यसो।
अम्ब्रेला रिसोर्ट
यो कस्तो ठाउँ हेर
है, जुम्लातिर कस्तो।
आमामा, यो अर्कै नयाँ ठाउँ आइपुग्यो। यसो खिचडी उता ओ कराउँछ फेरि। कस्तो मान्छे के भन्छ हौ। यहाँ त बब्बाल देख्नु ए यस्तो स्लोमा पर्ला है त्यो हेर त।
जुम्लातिर, जुम्लातिर आउने हो यो।
जुम्ला हुम्लातिरको।
ल है, मान्छेहरू आउँदो रहेछ त। लास होइन होला यहाँनिर।
यहीँ त होला नि। लास्ट स्टेज यतै हो, यहीँ हो लास्ट। पहिलोचोटि हो तपाईँ नि। ल ल सानै। ओहो यो लास्ट स्टेज यतै हो, यहीँ रहेछ। सँगसँगै भएर बोल्नु त। है ल बब्बाल देख्ने छ। छैन। हामी यता सनसेट पनि हेरी ठिक्क टाइममा आइपुगेछ हामीहरू, सनसेट भएको टाइममा।
बिहान भने हिमाल कति दामी देख्छ होला।
कति राम्रो लाग्यो ठाउँ त मलाई त बब्बाल। त्यो पुल हो कि के हो? पुल जस्तो देखाएको छ है। हो ल हेर्नुहोस् मनाङकोट बब्बाल रमाइलो खुसी लाग्यो।
गाइस बब्बाल छ नि ठाउँ चाहिँ। ल आमामामा भिड त कस्तो डेन्जर देख्छ यहाँहरू त। बिहान कस्तो देख्छ होला, अब भोलि बिहान थाहा हुन्छ। ल साँझ पख यस्तो देखेछ यहाँ, साँझ रात पर्न लाग्यो। अब भोलि बिहान कस्तो देखिन्छ हेरौँ।
ल ल ल।
ए हामी बिहान बिहान चाँडो सबेरो उठेर हामी यहाँ हेर्न आएको छु। ल बादल यहाँ चाहिँ बिहानको आमामा हेर यहाँ यो त सनराइज।
यो चाहिँ बाख्रा
ल हामी यो यति हेर्नलाई हिजो राति नै आएर बसेको छु र यहाँ यो समयमा चाहिँ अलि पहिलाभन्दा त्यति बाक्लो नलाग्ने रहेछ। हेर्नु कति बाक्लो नलाग्ने रहेछ। यता राम्रो आउँदो रहेछ, आऊ छिटो। हेर्नु कस्तो भिड रहेछ यहाँ, हेर्नुहोस् त। हिजो बेलुका हेर्दा खासै देखिँदैन मान्छे। ऊ यता रहेछ नि हौ। सनराइज। आमा सनराइज। ल यहाँ तल जाँदैछौँ।
अहिले त धेरै तल त गइन्न त्यहाँ।
ल हेर्नुहोस् यहाँ सनराइज कति राम्रो देखेको है। यति हेर्न लगाएको हामी यहाँ मान्छेहरू भिड लागेको रहेछ हेर्नलाई। हेर्नुहोस् त। कति राम्रो ठाउँ संसार, कति राम्रो राम्रो ठाउँमा देखिन्छ।
अहिले त पातलो लाग्दो रहेछ।
ल ठिकै छ, पातलो चाहिँ हो भने हेर्ने इच्छा हो, यति हेरियो, यस्तै हो, घुमियो, रमाइलो गर्यो, यही नै हो। नयाँ ठाउँमा आइयो, रमाइलो भइयो। अब यहाँ बिस्तारै हामी निस्किँदैछ। म माथि बिस्तारै जाँदैछु म।
अब के भनेको?
ल हेर्दा हेर्दा थाकियो। ल गाइस तल पुगेर पनि आएँ। ल यो आयो भने
सबिता भएन।
कहाँ के त?
राम्रो के यतो।
अनि मैले त्यो उता किन जाने भने तिमीले किन? अब यस्तो छ, फेरि यता जाँदैछ हामी। चिसो पनि छ हिँड्दा हिँड्दै, गर्मी पनि भने चिसो पनि। यो चाहिँ ब्याक साइडको हो, यो चाहिँ फ्रन्ट साइडको। थाकेछ हिँड्दा हिँड्दा। उहाँकै लागि आएको, उहाँले त्यति इन्ट्रेस्ट दिनु भएन। कर लिने ल्याउने अनि घुम्न पनि अल्छी मान्ने, जबरजस्ती घुमाउनु पर्ने।
आमा यहाँ पो राम्रो देख्छ फुची। ल सबभन्दा गतिलो यहाँ देख्छ।
त्यही राम्रो देख्छ।
होइन, तिमीलाई यहाँ माथि बोलाउनु खोजेको होइन छ भनेको, तिमीले भन्नु खोजेको कुरा म बुझिहाल्छु।
उता राम्रो छ नि, यता किन?
ल खतरा रहेछ देखेछ यहाँ त। ल बल्ल पो बादल देखेँ। आमा ल देखेको हामीले खिचेको र अहिलेको खिचेको तपाईँलाई कस्तो लाग्यो भन्नु होला। यहाँ त आमा ल यही हो नि संसार। हाम्रो नेपाल कति राम्रो सुन्दर शान्त विशाल भन्ने यही हो। हे भगवान्, ल हेर्नु यो चाहिँ ब्याक साइडको कति राम्रो। ए आमा बब्बाल छ बब्बाल है, ल बब्बाल। अब हामी बिस्तारै बिस्तारै अब तलतिर जानेछ। म एउटा चाहिँ टिकटक बनाउँछु भिडियो, तिमी एउटा खिच्यौ अनि सक्यो हाम्रो आजको कार्यक्रम यहाँको लागि। ल बाई बाई, बाई बाई गर्दै पछि बोल न, बोल्न सक्ने बोल्न पनि नसक्ने स्थिति छ, यस्तो मान्छे घुम्न आउने रे।
बाई बाई।
ल बाई। ल हाम्रो राष्ट्रिय झन्डा फरफराएको राखिरहेको छ।
जाँदा।